श्रम अभियन्ता इलाम नगरपालिका 5 को पदम गुरुङज्यूलाई आज दुर्गा प्राविका हेडमास्टर सरले चाहिँ सम्मान गर्ने भनेर चाहिँ फोटो खिच्ने कार्यक्रम यहाँ भइरहेको छ।
यसो पनि ठिकै छ, हेर्छ यसो ठिक छ। इन्द्र दाजुले भनेको सही छ।
राम्रो काम गरियो भने यसरी सम्मानित भइँदो रहेछ भन्ने कुरो पनि यी आजको यो कार्यक्रमबाट हामी प्रष्ट हुन्छौँ।
ल यतिकैमा जस्तो छौँ हामी त्यस्तैमा हाम्रो इनापा 5 बरबटी निवासी श्री पदम गुरुङज्यूले यो चाहिँ एउटा समाजसेवी काम धेरै गर्नुभएको छ। यो चाहिँ धार्मिक काम पनि हो, परम्परागत काम पनि हो। उहिले बाबुबाजेले पनि यस्तो गर्ने चलन थियो र यसबाट चाहिँ बाटाको एउटा काँडो झिक्दा पनि पुण्य हुन्छ, धर्म हुन्छ, चिया पानी बाटो हिँड्नेलाई खान दिँदा पनि धर्म हुन्छ भन्ने थियो। यो त अहिले यातायातको साधन हिँड्छ, विद्यार्थी हिँड्छ, गाडी हिँड्छ, परदेशी हिँड्छ होइन। यो धेरै ठुलो कार्य हो भन्ने चाहिँ यहाँको समाजको लागि पनि अत्यन्त उपयोगी काम हो र यो जोसुकैले गर्दैन। अनि अर्को के छ भने गर्ने भन्दा गराउने ठुलो भन्ने छ। उहाँले यो गराउन नथाल्नु भएको भए आज म पनि घरबाट यहाँ आउने थिइनँ, उहाँ नि यहाँ भेला हुन्थ्यो होला। भनेपछि गराउने झन् ठुलो, गर्न पनि आज सबै उहाँ धारापानीदेखि आउनुभएको छ, बिब्लाटेदेखि आउनुभएको छ। हाम्रो समाजसेवी साङ्गेनजी पनि हुनुहुन्छ, टिएन सर हुनुहुन्छ, विद्यालयको अध्यक्ष हुनुहुन्छ। सबैजना यसरी हुँदाखेरि चाहिँ हाम्रो आपसी भाइचारा पनि बढ्छ, हाम्रो सम्बन्ध पनि बढ्छ, हामी बोल्न पनि पायौँ, भेट्न पनि पायौँ, समाजसेवा पनि भयो, बाटो पनि भन्यो। त्यसो हुँदाखेरि आज हामी चाहिँ उहाँलाई अरू त हामी के दिन सक्छौँ र, सबैले पैसा दिने निकालेर पदमजीलाई होइन, धेरै धेरै सम्मान गर्छौँ हामी तपाईँलाई। यो चाहिँ तपाईँको इज्जतको लागि हाम्रो हार्दिक सम्मान छ।
राम्रो काम गर्नुभएकोले गर्दा पदमजीलाई आज चाहिँ दुर्गा प्राविका टिचर अथवा हेडमास्टर सरले चाहिँ उहाँलाई चाहिँ आफ्नैबाट सम्मान स्वरूप खदा ओढाइदिनु भएको छ।
यो जसुकैले गर्दैन। अब सर्दु खोलामा पनि उहाँ हर्क साम्पाङले चाहिँ त्यो बगारलाई चाहिँ कस्तो राम्रो बनाइदिनु भयो। अहिले महिनाको करोडौँ रुपियाँ त्यो दिसा पिसाब गर्ने झारमा चाहिँ ढुङ्गा बोकेर सबैले बनाउँदाखेरि करोडौँ पैसा उठ्छ अरे। त्यस्तै यो सबैले गरिल्याएको हजुरबाले बाटै खन्नुभयो, हजुरबाले बाटो खन्नुभयो, उहाँले खन्नुभयो र अहिले सुधार गरिदिने मान्छे उहाँ निस्किनुभयो। यस्तै अब हाम्रा भाइ बहिनीहरू पनि निस्क्यौँ, अरू पनि निस्क्यौँ र धेरै धेरै सम्मान छ सबैको। सबैलाई मैले नमस्कार। विद्यालयलाई पनि यसले सुविधा छ, नानीहरू सजिलो बाटोमा हिलोबाट तर्केर हिँड्न पाउँछन् होइन, कोही मान्छे गाडीमा बाइकमा आउन पाउँछ। सर गुरुआमाहरू धेरै धेरै धन्यवाद छ तपाईँलाई। हामीले यति नै सम्मान गऱ्यौँ।
पदमजी आज चाहिँ अब दुर्गा प्राविको चाहिँ अब हेडमास्टर टिचर उहाँले चाहिँ तपाईँलाई सम्मान गर्नुभयो।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ यो श्रम अभियानलाई चाहिँ उच्च सम्मान गर्दै तपाईँलाई खदा ओढाएर चाहिँ सम्मान गर्नुभयो। यो विषयमा तपाईँको यसो दुई शब्द राखिदिनुहुन्थ्यो कि?
मलाई त यो किन अब तपाईँले उडाउनु भयो होइन, मलाई सम्मान गर्नुभयो, यो चाहिँ किन मैले झन् मलाई हौसला बढाउनु भयो क्या तपाईँले मलाई झन् हौसला, म अझै लागि पर्ने भयो क्या। अब यो चाहिँ किनभने यो त आफ्नो गाउँ बनाउनु छ हामीले होइन, आफ्नो भाइ बहिनीले हिँड्ने बाटो बनाउनु छ होइन। पहिला हजुरबाहरूले यसले बनाउनु भएको थियो, बाटो बनाउनु भएको थियो, त्यसकै हामीले अब हामीले गर्दैछौँ होइन। र यसरी नै सबैले साथ दिँदै गयो भने म होइन निरन्तर दिनेछु यसलाई होइन, बाटोलाई होइन। यसरी जाउँ सबैजना मिलेर भन्ने के भन्नु होइन, त्यही त हो होइन। बाटो मिलेर गरौँ, सब मिलेर गरौँ, मिलेर गरौँ, आफ्नो आफै बनाउँ
अब मिलेर गरौँ, अब सबैजना मिलेर आफ्नो गाउँ आफै बनाऊ होइन,
हजुर हजुर,
है, आफ्नो टोललाई अब हाम्रो इनार पाँचै टोललाई पनि
अब कसैको मुख
नताक्नु।
नताकौँ है।
नताकौँ होइन।
सरकारले कति दिन्छ, कसले के दिन्छ, कसले के गर्छ, के गर्छ नगरौँ होइन। हामी एक भएर जाउँ र हामी अब सबै साथीको भेट पनि हुन्छ, गफ पनि हुन्छ, सबै कुरो मिल्छ पनि होइन, सबै मिलेर जाउँ भन्ने गर्छु र हाम्रो हेड सरलाई धन्यवाद दिन चाहन्छु म चाहिँ है।
हस् हस् ल, धेरै धेरै धन्यवाद। हजुर हजुर, हस् हस्
र सरलाई पनि धेरै धेरै धन्यवाद। सरले चाहिँ अब हाम्रो सामाजिक अभियन्ता पदम गुरुङज्यूलाई खदा ओढाएर सम्मान गरिदिनु भयो उहाँको कामलाई लिएर।
हजुर।
उहाँ तपाईँको यो खदाले चाहिँ उहाँलाई चाहिँ थप जिम्मेवारी दिएको भन्ने मैले महसुस गरेको छु। र तपाईँको पनि दुई शब्द यो अभियानको विषयलाई लिएर दुई शब्द जाओस् न सर।
अब हजुर, मेरो चाहिँ धेरै भनाइ छैन। यो बाटो मर्मत भएको हुँदाखेरि चाहिँ शिक्षक, विद्यार्थी र श्रमिकदेखिको मान्छे उँधौँभो गर्ने सबैलाई अत्यन्त सजिलो भएको छ। एकजना एकजनाले यसको इनिसिएसन लिनै पर्थ्यो। पदमजीले चाहिँ इनिसिएसन लिनुभएको छ र सबैजना समुदायले पनि सघाइरहनु भएको छ। यो अत्यन्त उत्कृष्ट कार्य हो, धार्मिक कार्य हो र उहाँको चाहिँ जय जय होस्, आज सघाउने सबैको जय होस् भन्न चाहन्छु। धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद।